जोक भन्न त एउटा आज जोक हुन्छ, म तँलाई खतरा जोक सुनाउँछु। ओके ओके, अनि तैँले पनि सुनाउनुपर्छ है त। हुन्छ, सुनाइहाल्छु नि। ल, म सुरु गर्छु है त। एउटा चाहिँ केटा रहेछ होइन, त्यो केटालाई चाहिँ एकदम डर लाग्दो रहेछ कि, एकदम सानोदेखि डर लाग्ने। डर किन लाग्ने भन्दाखेरि त अचम्म मान्छस्, डर चाहिँ नि उसलाई जब खाटमा सुत्न गयो उसलाई चाहिँ नि पुरा चाहिँ नि खाटमै चाहिँ कोही छ कि कोही छ कि कोही छ कि भन्ने डर लाग्दो रहेछ। अनि जब खाटमा गयो निदाउनु नसक्ने, सानोमा त डर लाग्छ नि त, एक्लै हुँदा यता साँझ पर्दा त्यस्तै यताउति जाँदाखेरि डर लाग्छ, अब चाहिँ एकदम पुलिस आयो भने डर लाग्छ, सानो सानो त्यस्तो हुन्थ्यो नि त। अनि उसलाई चाहिँ पुरा खाटमुनि बस्यो भने चाहिँ डर लाग्ने रहेछ सानैदेखिको रोग। अलिक छिटो भन्ने हेर जोक पनि साला। 16-17 वर्षपछि एक दिन चाहिँ त्यो सानोमा लागेको डर अब उसलाई छोडेन छ कि, त्यो सानोमा लागेको डर चाहिँ नि पछिसम्म लागिरहेछ। अनि उसले सोच्यो कि अब डक्टरकोमा जानु पर्यो यार, यो त मानसिक साइकियाट्रिक समस्या होला, मनोविज्ञान पढेको चिकित्सकसँग जानु पर्यो, मनोवैज्ञानिकसँग जानु पर्यो भन्ने उसलाई लागेछ। अनि ऊ डक्टरकोमा गएछ। अनि डक्टरले चाहिँ उसलाई सोधेछ, अनि तपाईँको रोग के हो भने, अनि डक्टरले चाहिँ के भनेछ भने, होइन डक्टरले होइन के अरे त्यो केटाले के भनेछ भने, मलाई सानैदेखि चाहिँ नि एकदम खाटमा गएँ कि खाटमुनि कोही छ कि, कोही आउँछ कि, कोहीले मलाई समात्छ कि, यस्तो खाटमुनि कोही छ कि भन्ने डर लाग्छ भनेछ। उसो भए तपाईँ चाहिँ नि हप्ताको दुईचोटि आउनुहोस्, अनि म चाहिँ तपाईँलाई एउटा आइडिया दिन्छु, मैले दिएको आइडिया चाहिँ फलो गर्नुहोस्, यसको औषधिहरू हुँदैन, मैले दिएको आइडिया फलो गर्नुपर्छ भनेछ। हुन्छ म आइहाल्छु नि भनेछ त्यो केटाले। अनि डाक्टर साहब यो पैसा चाहिँ कति लाग्छ एकचोटि चेकअप दुई हप्ताको दुईचोटि आउँदा भने, एकचोटिको 500 रुपियाँ लाग्छ, अनि हप्तामा दुईचोटि भनेपछि 1000 रुपियाँ लाग्ने भयो भने। अनि उसले त्यति बेलै सोचेछ कि लास्टै महँगो रहेछ त यो डक्टर त भने। अनि उसले चाहिँ एउटा आइडिया दिएछ कि तिमी चाहिँ सुत्नुभन्दा अगाडि ठ्याक्क बेडमा जानुभन्दा अगाडि चाहिँ उल्टोबाट 100बाट 1सम्म गनेर आऊ, 100, 99, 98, 97 जस्तो गन्दै आऊ, अनि तिम्रो दिमाग चाहिँ एकदम ठिक ठाउँमा कन्सन्ट्रेट हुन्छ, त्यो उल्टोपट्टि गर्न गाह्रो हुन्छ, सुल्टो त जसले पनि गर्न सक्छ, उल्टो गन्दा एकदम गाह्रो हुन्छ, अनि तिम्रो दिमाग चाहिँ त्यहीँ एकदम गन्नमै व्यस्त हुन्छ, अनि तिमीले त सोच्न सक्दैनौ। अनि त्यसपछि सुत्नुभन्दा अगाडि ठ्याक्क बेडमा जानुभन्दा अगाडि त्यसो गर भनेछ। अनि टक्क ऊ गएछ, अनि एक दुई दिन फलो गरेछ, अनि एक दुई दिन फलो त्यो उल्टो काउन्ट गरेको भएन छ। अनि लास्टै महँगो छ यो डक्टरकोमा जाउँ कि नजाउँ, एकचोटि गएको 500 भन्छ, हप्तामै 1000 आइरहने भन्छ। अनि उसलाई झ्याउ लगाएर एउटा भट्टीमा छिरेछ। अनि भट्टीमा छिरेर आएको, अनि उसले चाहिँ भट्टीको साउजीलाई चाहिँ पासालाई चाहिँ के भनेछ भने, ओ साउजी मलाई यस्तो समस्या छ, म चाहिँ डक्टरकोमा गएको, के आइडिया दिएँ, एउटा आइडिया दिएको थिएँ तर काम लागेन मलाई, होला जस्तो लागेन, एकदम महँगो पनि रहेछ भनेछ। अनि त्यसपछि उसलाई भट्टीको चाहिँ नि साउले चाहिँ पासाले चाहिँ के भन्छ, एउटा खतरा आइडिया दिएछ कि। अनि त्यसपछि खतरा आइडिया दिएछ, उसलाई साह्रै मन परेछ। अनि ऊ मक्ख परेर एक दिन चाहिँ टक्क अब खतरा सुत्न पाइने भयो भनेर निन्द्राले उसलाई निन्द नसुतेर एकदम डिस्टर्ब भइरहेको थियो, मानसिक रूपमा समस्या भइरहेको थियो उसलाई, एकदम मन चङ्गा भएर एक दिन बाटोमा ल ल ल ल ल भन्ने स्टाइलले पुरा मुड आएछ कि केटाको। अनि त्यसपछि गइरहेको ठ्याक्क डक्टर भेट भएछ। अनि डक्टरले चाहिँ नि के छ भाइ, तिमी त आएनौ त, हप्तामा दुईचोटि आऊ भनेको, कस्तो भइरहेछ हिजो कि ठिक भइसक्यो भने, होइन डाक्टर साहब तपाईँको एकदम महँगो रहेछ, म त रक्सी खान गएको भट्टीको साउनीले चाहिँ ठ्याक्कै साउजीले चाहिँ ठ्याक्कै एउटा आइडिया दिएको थियो, खतरा आइडिया, म त त्यो आइडिया लगाएपछि त मजाले सुतेँ नि, अब चाहिँ मलाई ठिक भयो। अनि के आइडिया हो त्यो भनेर सोधेछ डक्टरले। अनि त्यसपछि खतरा आइडिया छ नि सर, उसले बरु 10 रुपियाँमा एक गिलास रक्सी खानामा उसले आइडिया दियो, तपाईँले चाहिँ 500 भन्नुभएको थियो भने। भन्नु त के आइडिया हो? होइन, उसले चाहिँ त्यो खाटको खुट्टा काटिदिनु भनेको थियो कि।
अनि त्यसपछि खाटमुनि कोही भएन नि त डाक्टर साहब। ओ ब्रो,